करिब 8 महिना अगाडि होला, एक दिन विष्णु रिजालजी मेरो कार्यकक्षमा आउनुभयो। उहाँको हातमा केबी राजनको किताब थियो, Ambassadors Club, the Indian Diplomats Club, Ambassadors Club, the Indian Ambassadors at Large. मैले त्यसको अलिकति क्रिटिक्स चाहिँ पढेको थिएँ, किताब चाहिँ पढेको थिइनँ। र उहाँले त्यो किताबको बारेमा अलिकति बताउँदै, वास्तवमा यस्तो संस्थागत मेमोरी त हामी कहाँ पनि हुनुपर्ने हो नि, नभए एउटा पुस्ता जान्छ, उसले के गर्यो, कस्तो परिस्थितिमा काम गर्यो या काम गर्न सकेन, त्यो चाहिँ नयाँ पुस्ताले कसरी थाहा पाउने। मलाई चाहिँ यो काम गर्ने रुचि छ, यदि मन्त्रालयले सहयोग गर्छ भने भन्नुभयो। मलाई त्यो कुरा एकदमै जच्यो, छलफल गऱ्यौँ, पछि हाम्रो बिचमा एउटा समझदारी भयो र आज झन्डै 8-9 महिनाको प्रयत्न पश्चात यो पुस्तक तपाईँहरूको हातमा छ। यसको लागि सबैभन्दा पहिले त म विष्णुजीलाई धेरै धेरै बधाई दिन चाहन्छु। वास्तवमै यस रूपमै सायद पहिलो होला भन्ने मलाई लाग्छ पुस्तक, जहाँ भिन्न भिन्न परिवेशमा, भिन्न भिन्न मुलुकमा र भिन्न भिन्न ब्याकग्राउन्ड सहित काम गर्नुभएका एम्बेसडरहरूको एकीकृत एउटा अनुभवहरू यसमा समेटिएका छन्। मैले प्रिफेसमा पनि लेखेको छु, कुनै पनि देशको कूटनीति एक खालको रिले दौड जस्तै हो। अघिल्लो जेनेरेसनले हातमा टर्च बोकेर सर्टेन लेग पार गर्छ, त्यसपछि अर्को आउँछ, त्यो टर्च बोकेर अगाडि जान्छ, एकपछि अर्को गर्दै त्यो रिले दौड पुरा हुन्छ या दौड चाहिँ कन्टिन्यू हुन्छ। आज हामी कूटनीतिको जुन ठाउँमा छौँ, यसको जग हाम्रा प्रेडिसेसरहरूले, हाम्रा पायोनियरहरूले बनाउनु भएको हो। त्यो कुरा नयाँ पुस्ताले थाहा पाउनु जरुरी हुन्छ। एउटा अनौठो नै विषय हो। नेपाल संसारका सीमित 2 दर्जन जति स्वतन्त्र मुलुकहरूमध्ये एउटा हो। यत्रो ठुला छिमेकीहरू संसारमा अनेकौं एडिसन, साम्राज्यका उपनिवेशका अनेकौं एडिसनहरू अगाडि आउँदै गर्दा र हाम्रा छिमेकलाई समेत त्यसले गाँच्दा नेपाल कसरी स्वतन्त्र रह्यो? त्यसमा कहीँ न कहीँ आधुनिक कूटनीति भन्ने कुराको चाहिँ सायद त्यो डिप्लोमेसी भन्ने शब्दको अरिजिन कति पुरानो हो मलाई ठ्याक्कै थाहा छैन, तर त्यही रूपमा आधुनिक कूटनीतिको यो अभ्यास अथवा त्यसको प्रिन्सिपलहरू, डक्ट्रिनहरू विकसित नहुँदै पनि एकदमै हाम्रा अग्रजहरूले जति बेला बल प्रयोग गर्नु पर्यो बल प्रयोग गरेर, जति बेला कौशल प्रयोग गर्नु पर्यो कौशल प्रयोग गरेर उहाँहरूले हाम्रो देशलाई जोगाउनु भयो र आज हामी स्वतन्त्र नेपाली भन्ने एउटा गौरवसँग छौँ। त्यो एक खालको निरन्तरता छ र के कुरामा खुसी लाग्छ भने व्यक्तिका कमजोरीहरू आफ्नो ठाउँमा होलान्, ती जहिले पनि विवेच्य समीक्षा विषयहरू हुन्, तर नेपालको कूटनीति समग्रमा, नेपालकोले अवलम्बन गर्दै आएको विदेश नीति समग्रमा सन्तुलित छ। त्यसैका कारणले गर्दा हामी आफ्नो स्वतन्त्र अस्तित्वसहित छौँ। यस्तो अवस्थामा यी विभिन्न कूटनीतिज्ञहरूका अनुभवहरू हाम्रा लागि निकै मूल्यवान छन्। इतिहासलाई अध्ययन गर्नको लागि, आजका समस्याहरूको विश्लेषण गर्नका लागि र भविष्यमा पनि त्यस्तै खालका प्रतिकूलताहरू अथवा अप्ठ्यारा परिस्थितिमा काम गर्नु पर्यो भने कसरी डिल गर्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ नयाँ पुस्ताको जानकारीका लागि पनि यो उहाँका अनुभवहरू एकदमै महत्त्वपूर्ण छन्। झन्डै 50 वर्षको नेपालको डिप्लोमेसीको एक खालको आँखी झ्याल जस्तो छ यो। विभिन्न यसरी हेर्दाखेरि करिब करिब एक खालको तस्बिर आउँछ नेपालले गएका तिनवटा अलग अलग पोलिटिकल रिजिमहरूमा चाहिँ कसरी काम गर्यो भन्ने खालको चाहिँ यसमा यो स्थिति आउँछ। यसको लागि विष्णु रिजालजी एकदमै धन्यवादको पात्र हुनुहुन्छ। अझ बढी धन्यवादको पात्र हुनुहुन्छ ती एम्बेसडरहरू जसले आफ्ना धेरै अप्ठ्याराहरूका बावजुद आफ्ना अनुभवहरूलाई सेयर गर्नुभएको छ, खुलस्तै ढङ्गले सेयर गर्नुभएको छ भन्ने मलाई लाग्छ। अब यस्ता विषयहरूमा सत्यता र गोपनीयताको बिचमा एउटा थिन रेखा हुन्छ, त्यसलाई कसरी ब्यालेन्समा राख्ने भन्ने कुरा चाहिँ एउटा जहिले पनि चुनौती छ। कति कुराहरू हामीले उदाङ्गो गर्न सक्छौँ या गर्न सक्दैनौँ, गर्नुहुन्छ या गर्नु हुँदैन भन्ने बारेमा विश्वभरि नै बहस छ। तपाईँलाई सर्टेन जिम्मेवारीको निम्ति त्यो ठाउँमा एसाइन गरिएको हुन्छ, धेरै अप्ठ्यारो परिस्थितिमा तपाईँले काम गर्नुभएको हुन्छ, कैयौँ कुराहरू तपाईँले डिल गर्नुभएको हुन्छ।
अब एउटा सर्टेन अवधिपछि त त्यसलाई क्लासिफाइड डकुमेन्टको रूपमा सार्वजनिक गर्ने पनि चलन छ, तर त्यो बेला भएको छ कि छैन, सबै कुराहरू खुलस्त भन्न मिल्छ कि मिल्दैन, यस्ता कतिपय कुराहरू छन्, ती बहसमा हुँदै जालान्। तर उहाँहरूले जस्तो जे जे सन्दर्भहरूमा आफ्नो त्यति बेलाको डिप्लोमेटिक डिलिङको बारेमा यहाँ कुराहरू उठाउनु भएको छ, राख्नु भएको छ, अनुभवहरू सेयर गर्नुभएको छ, मलाई धेरै खुसी लागेको छ। त्यसले एउटा तस्बिर, हाम्रो इतिहासको एउटा तस्बिरलाई चाहिँ यहाँ प्रस्तुत गरेको छ भन्ने मलाई लाग्छ। भनिन्छ कूटनीतिमा कूटनीतिज्ञहरूको बिचमा भेटघाट हुँदा सबभन्दा धेरै छलफल प्रयोग हुने शब्द भनेको चाहिँ वेदर हो भन्छन्। बोल्न अप्ठ्यारो भयो केही विषय भने वेदरको बारेमा कुरा गर्यो, आज कति चिसो रहेछ, कति तातो रहेछ। एम्बेसडरहरूले सधैँभरि प्लेजेन्ट वेदरमा मात्रै काम गर्न पाउँदैनन्, एकदमै त्यो टर्बुलेन्स वेदरमा पनि उहाँहरूले काम गर्नुपर्ने हुन्छ। त्यो टर्बुलेन्स वेदरमा कसरी उहाँहरूले काम गर्नुहुँदो रहेछ भन्ने कुरा चाहिँ हाम्रा निम्ति साह्रै महत्त्वपूर्ण कुरा हो। As a representative of that particular nation उहाँले आफ्ना धेरै कुराहरूमा कम्प्रोमाइज गर्नुपर्ने हुन्छ। र अघि यहाँ कोट पनि भयो, मलाई खुब मन पर्यो त्यो सरदार यदुनाथ खनाल, जसलाई मैले यस क्षेत्रको एउटा धरोहर नै मान्छु। उहाँले भन्नुभएको सबभन्दा ठुला मालिक चाहिँ जनता हुन् भन्ने कुरा, त्यो मालिक कि नेपाली जनताको हितलाई सर्वोपरि राखेर भूमिका खेल्ने कुरा चाहिँ ज्यादै महत्त्वपूर्ण कुरा हो। त्यो त्यति सजिलो हुँदैन। अहिले भर्खरै मैले बडो इन्ट्रेस्टिङली फलो गरिरहेको छु, अमेरिकाका लागि ब्रिटिस राजदूत र प्रेसिडेन्ट ट्रम्पको छलफल अथवा विवाद समर डाभोसमा सहभागी हुने मैले मौका पाएको थिएँ। त्यसका विभिन्न सेसनहरूमा मलाई प्यानलिस्ट बनाइएको थियो। एउटा सेसन थियो चेन्जिङ जियोपोलिटिक्स, र त्यो चेन्जिङ जियोपोलिटिक्समा त्यसको मोडरेटर रेबेका इलीले मलाई सोधिन्, सुरुमै त्यसको ओपनिङ प्रश्न नै थियो, Mister Minister, do you agree with the diagnosis that the world is shifting away from rule-based order to deal-based order? बडो टफ क्वेसन थियो। रुल बेस्ड अर्डरबाट डिल बेस्ड अर्डरतिर सिफ्ट भइरहेछ, के भन्छौ? हामीले झन्डै झन्डै त्यस्तो पनि देख्दैछौँ अहिले। एउटा जे सिस्टमभित्र हामी बसिरहेका थियौँ, एउटा प्रेडिक्ट गर्न सकिन्थ्यो, व्यापारमा विवाद भयो भने डब्लुटिओ छ, अथवा क्लाइमेटका सम्बन्धमा कुरा भयो भने कमसेकम हामीले पेरिस क्लाइमेट एकर्ड तयार गरेका छौँ, ह्युमन राइट काउन्सिल छ, त्यसले ह्युमन राइटका इस्युजहरू हेर्ला, युएन छ एट लार्ज, त्यसले डिस्प्युटहरूलाई सेटल गर्ला। थुप्रै यस्ता इन्स्टिट्युसन्सहरू हामीले डेभलप गरेका थियौँ। युनेस्को छ हेरिटेज साइटहरूको एउटा उसको प्रवर्धनको निम्ति। तर अहिले यी सबै हाम्रो पुस्ताहरूले तयार गरेको मल्टिल्याटरलिजम, मल्टिल्याटरल एउटा सिस्टम नै कता कता जियोपार्डीमा परेको जस्तो हामी देख्छौँ। अब ठुला देशहरूलाई त्यसले तात्विक फरक पार्दो रहेनछ। ट्रम्प जानुभयो, पानमुन्जोङमा जानुभयो, आऊ किम भन्नुभयो, भेट्नुभयो, हाइहेलो गर्नुभयो, हात मिलाउनु भयो, सब कुरा भयो। अब अरू देशलाई त्यति सजिलो छैन डिपिआरकेसँग डिल गर्नको निम्ति, या भेनेजुएलासँगै भारतले तेल किन्दा कुनै समस्या हुँदैन। त्यसले उपलब्ध गराएको अवसर पनि र सँगसँगै थुप्रै चुनौतीहरू, यी सबै कुराको निम्ति कहीँ न कहीँ तपाईँ एउटा सामान्य टुरिस्टको रूपमा कुनै मुलुकमा जानुभएको छ भने पनि तपाईँ पनि एक खालको डिप्लोमेसी त्यहाँ गरिरहनु भएको हुन्छ। तपाईँले के व्यवहार गर्नुहुन्छ, कसरी तपाईँले त्यहाँको क्लाइन्टसँग तपाईँको डिलिङ गरिरहनु भएको छ भन्ने कुराले नेपाललाई चिनाइरहेको हुन्छ। कुनै न यस हिसाबले हामी सबैले नै कुनै कुनै हिसाबले डिप्लोमेटिक इन्गेजमेन्टमा रहिरहेका हुन्छौँ। तर त्यसमाथि पनि सबभन्दा पारिभाषिक कामको हिसाबले सबभन्दा ठुलो जिम्मेवारी अवश्य पनि डिप्लोमेट्सहरूको हो। मैले भन्ने गरेको छु, तिनवटा कुरा सबैभन्दा महत्त्वपूर्ण होलान् सफल कूटनीतिक अभ्यासका लागि। एउटा त विषय ज्ञान, विषयगत ज्ञान एकदमै अनिवार्य भयो। आफू कुन मुलुकमा खटिएको छ त्यो मुलुकको बारेमा जानकारी, आफ्ना देशका नीतिगत प्राथमिकताहरू, नीतिगत सिद्धान्तहरू के हुन्, नन नेगोसिएबल पोजिसनहरू के हुन्, त्यसको बारेमा जानकारी, दुईटाका इन्ट्रेस्टहरू कहाँनिर कन्भर्ज गर्छन् र कहाँनिर कोलाइड गर्छन् त्यस सम्बन्धीका स्पष्ट जानकारीहरू र के हो त्यहाँबाट हामीले प्राप्त गर्न खोजेको।
अहिले हामीले त्यसैका निम्ति कन्ट्री स्पेसिफिक प्रोफाइल पनि बनाइरहेका छौँ मन्त्रालयबाट, ताकि जाने एम्बेसडरलाई एउटा गाइडलाइन होस्, त्यो देशसँग हाम्रा अपेक्षाहरू के हुन्, त्यो देशको हामीसँग अपेक्षाहरू के हुन्, कहाँनिर हामी कन्भर्ज गर्छौँ, कहाँनिर कोलाइड गर्छौँ भन्ने बारेमा चाहिँ त्यो खालको एउटा स्पष्ट जानकारी सबैभन्दा महत्त्वपूर्ण कुरा होला। अन्तर्राष्ट्रिय रूपमा डिप्लोमेसीमा, इन्टरनेसनल रिलेसनहरूमा आइरहेका चेन्जिङ डाइनामिक्सहरूको बारेमा जानकारी मुख्य कुरा होला। दोस्रो, यो त क्रमशः हासिल पनि गर्दै जान सकिन्छ, तर सर्वोपरि कुरा त इन्टिग्रिटी नै हो। फेरि पनि इन्टिग्रिटी भएन भने तपाईँको नलेजले मात्रै केही पनि काम गर्दैन। कतिपय बेला हामी अलिकति इम्ब्यारेस पनि भयौँ, हाम्रा एम्बेसडरहरूले भेरी फ्यु एक्सेप्सनल, तर पनि एकाधजनाले इन्टिग्रिटी मेन्टेन गर्दैन नसक्दाखेरि सिङ्गो देशले नै अलिकति इम्ब्यारेस हुनु परेको जस्तो त्यस्तो स्थिति पनि छ। त्यस भएर त्यो दोस्रो पाटो अत्यन्त महत्त्वपूर्ण कुरा। तेस्रो चाहिँ इनोभेटिभ एप्रोच। किन सधैँभरि हेडक्वार्टरको निर्देशन सम्भव पनि नहुन सक्छ, कहिले कन्ट्याक्ट नहुन सक्छ, टाइम जोन मिल्दैन। तपाईँ 12 बजे मिटिङमा जानुभएको छ, यहाँ 12 बजे तपाईँको मन्त्री, तपाईँको सचिव मस्त निद्रामा भइरहेको हुनसक्छ, मोबाइल स्विच अफ गरेर अथवा साइलेन्ट मोडमा राखेर तुरुन्तै केही रेस्पोन्स गर्नु पर्यो। तपाईँलाई गाइड गर्ने केही बेसिक कुराहरू छन्, त्यसले तपाईँले आफ्नो इनोभेटिभ ढङ्गले काम गर्नुपर्ने हुन्छ। यी तिनवटा कुरा भयो भने मलाई लाग्छ हाम्रा डिप्लोमेट्सहरूले ठिक ढङ्गले काम गर्न सक्नुहुन्छ। हामीले कोसिसहरू गरिरहेका छौँ। अघि मदनजीले हाम्रो नियुक्तिका रेसियोहरूको बारेमा पनि कुराकानीहरू गर्नुभएको छ। म के ठान्छु भने यो खालको कम्बिनेसन नै हो हाम्रो जस्तो देशका निम्ति, सर्टेन पर्सेन्ट करियर डिप्लोमेट्सहरू र सर्टेन चाहिँ पोलिटिकल अपोइन्टीहरू, किनभने दुईटाका आफ्ना आफ्ना प्लस र माइनस पोइन्टहरू छन्। सधैँभरि करियर डिप्लोमेट्सहरूले एकदमै एक्सलेन्ट रिजल्ट दिएका छन् भन्ने पनि होइन, उहाँहरूका आफ्ना केही विशेषताहरू छन्, आफ्ना केही लिमिटेसन्सहरू छन्। पोलिटिकल एपोइन्टमेन्टका केही उहाँहरूका आफ्ना विशेषताहरू छन्, उहाँहरूका आफ्ना केही लिमिटेसन्सहरू छन्। यी दुईटा कुरालाई कहीँ न कहीँ अलिकति म्यानेज गरौँ भन्ने हाम्रो कोसिस छ। अहिले हामीले राजदूत नियुक्ति सम्बन्धी एउटा निर्देशिका बनाएका छौँ जसमा 50-50% होस् भन्ने नै छ र अहिलेका हाम्रा नियुक्तिहरू हामीले त्यसरी नै गरिरहेका छौँ। केही कुराहरू हामीले बेसिक क्राइटेरियाहरू बनाएका छौँ। सबभन्दा ठुलो कुरा त्यो देशमा जहाँ हामीले सम्बन्धित व्यक्तिलाई नियुक्त गर्छौँ, क्लास अफ इन्ट्रेस्ट चाहिँ नहोस् है। विगतमा कतिपय बेला हामी त्यस्तो स्थिति देख्यौँ, उहाँले यहाँ एउटा बिजनेस गरिरहनु भएको छ, उहाँ एउटा बिजनेससँग इन्भल्भ हुनुहुन्छ, त्यही बिजनेस जोडिएको मुलुकमा नियुक्त गरेर पठायो भने फेयर कम्पिटिसन के होला, त्यहाँ फेयर बिजनेस के होला, त्यो त प्रभावित भइहाल्छ। यस्ता केही कुराहरूलाई एभोइड गर्ने कोसिस गरिरहेका छौँ। ह्याभिङ सेड that, अब हाम्रा डिप्लोमेट्सहरू अथवा हामी जो हौँ सबै यही समाजकै उपज हौँ। समाजभन्दा एकदम बाहिरबाट एक्स्ट्रा अर्डिनरी मान्छे त अब कहाँबाट ल्याउने र भएका मध्येबाट बेस्ट खोज्ने, भएका मध्येबाट हामीले राम्रा मान्छे खोज्ने प्रयत्न हो। त्यसमाथि अहिलेका नयाँ ट्रेन्डलाई पनि हामीले, नयाँ हाम्रा प्लेजहरूलाई, कमिटमेन्टलाई पनि हामीले एभोइड गर्न सक्दैनौँ। सबै क्षेत्रमा एक खालको समावेशी तस्बिर देखियोस्, हाम्रो समाज जस्तो छ त्यसको रिफ्लेक्सन हाम्रा नियुक्तिहरूमा देखियोस् भन्ने हाम्रो आग्रह पनि छ, हाम्रो कमिटमेन्ट पनि छ। ती कुराहरू सबै कुराहरूलाई हेर्दा एकदमै पर्फेक्ट नहुन पनि सक्ला, तर कमसेकम क्ल्यास अफ इन्ट्रेस्ट नहोस्, उसको इन्टिग्रिटीमा क्वेसन नहोस्, बेसिक कम्युनिकेसन स्किल होस्, कम्युनिकेटिभ स्किल होस्, यस्ता केही कुराहरू हुन् भन्ने कुरा। त्योभन्दा पनि ठुलो कुरा यो त अहिलेसम्मको ब्याकग्राउन्डको आधारमा मूल्याङ्कन गर्ने हो, तर मूल्याङ्कन त अब नियुक्त भएर गएपछि हुने हो। त्यस भएर नियमित रिपोर्टिङ, त्यसका लागि मन्त्रालयमा एक खालको एक्सन रुम जस्तो राखेर जहाँ उहाँहरूसँग नियमित रूपमा ब्रिफिङहरू लिने र उहाँहरूको पर्फर्मेन्स बेस्ड एउटा चाहिँ इभ्यालुएसन गर्ने पनि हामीले कोसिस गरिरहेका छौँ। यी सबै कुरा हामीलाई कहाँबाट प्रेरणा प्राप्त भयो भने उहाँहरूको अनुभवहरूले समेत, यो धेरै साथीहरूले, धेरै पूर्व राजदूतजीहरूले इन्स्टिट्युसन बिल्डिङको कुरालाई निकै महत्त्व दिनुभएको छ। मन्त्रालय कमजोर छ, मन्त्रालयलाई बलियो बनाउनु पर्यो, थिङ्क ट्याङ्कहरूलाई बलियो बनाउनु पर्यो, यस्ता थुप्रै सुझावहरू उहाँहरूले आफ्नो अनुभवको सन्दर्भमा भन्नुभएको छ। त्यसले गर्दाखेरि हामीलाई यी कामहरू गर्नको निम्ति प्रेरित भएको छ। यसरी नै हामी अगाडि बढ्नेछौँ। म यति अनुरोध गर्न चाहन्छु, अहिले हामी समग्रतामा ठिकै ठिक बाटोमा अगाडि बढिरहेका छौँ। मुलुकमा जे परिवर्तन आयो र यो परिवर्तनले हाम्रो राष्ट्रिय प्राथमिकतालाई जसरी बदलिदियो, हिजो कुनै बेला ट्रान्जिसन कसरी अन्त्य गर्ने होला, शान्ति प्रक्रिया कसरी टुङ्ग्याउने होला, या डेमोक्रेसी कसरी स्थापित गर्ने होला, यी हाम्रा नेसनल आवश्यकताहरूले, हाम्रा राष्ट्रिय आवश्यकताहरूले हाम्रा कतिपय नीतिहरूलाई प्रभावित गर्थे। तर अब हामी त्यो स्थितिबाट सिफ्ट गरेका छौँ। आज यो राजनीतिक स्थायित्वको बलमा, राजनीतिक रूपान्तरणको बलमा छिटो छिटो आर्थिक समृद्धि हासिल गर्ने, त्यसले मात्रै देशलाई बलियो बनाउँछ, त्यसले मात्रै हाम्रो बार्गेनिङ क्यापेसिटी बढ्छ, त्यसले मात्रै हाम्रो पासपोर्टको वेटेज बढ्छ, त्यसले मात्रै हाम्रा डिप्लोमेट्सहरूको एउटा चाहिँ उहाँहरूप्रतिको सम्मान बढ्छ। त्यस कारणले मुलुकको आर्थिक विकासलाई टेवा पुर्याउने कुरा नै आजको हाम्रो समग्र कूटनीतिको चाहिँ केन्द्रबिन्दुमा राखेर अगाडि बढ्नुपर्छ। हामीले यसरी रिडिफाइन पनि गरेका छौँ। यसमा राष्ट्रिय सहमति जुटाउने हाम्रा प्रयासहरू छन्, जसको एउटा महत्त्वपूर्ण थालनी हामीले अस्तिको राष्ट्रिय संवादबाट सुरु गरेका छौँ। यसरी नै हामी अगाडि बढ्दैछौँ। हामीलाई थाहा छ डाइनामिक्सहरू एकदमै छिटो छिटो चेन्ज भएका छन्। त्यसले हाम्रो जस्तो सानो देशहरूलाई आफूलाई सही ढङ्गले अगाडि बढाउनुको निम्ति केही चुनौतीहरू पनि अवश्य खडा भएका छन्। तर के कुरामा हामी ढुक्क छौँ भने हाम्रो अन्यथा कुनै स्वार्थ छैन। विदेशी मित्र, विदेश सबै राष्ट्रहरूसँग मित्रता बाहेक हाम्रो अर्को कुनै स्वार्थ छैन। हाम्रो एउटा प्रिन्सिपल पोजिसन नै हो amity with all, enmity with none. देशभित्र हाम्रो अर्को कुनै स्वार्थ छैन। राष्ट्रिय हितको प्रवर्धन गर्ने, देशको विकासमा अनुकूल अन्तर्राष्ट्रिय सहयोग र सद्भाव ल्याउने। हामी कुनै अलायन्समा छैनौँ, कसैलाई एक्सक्लुजनमा राखेर हुने कुनै खालका स्ट्राटेजीमा हामी जोडिँदैनौँ, तर सबैसँग मित्रता कायम गर्छौँ।